माननीय पद्मा खड्का।
सभामुख महोदय, छैटौँ अधिवेशनको सातौँ यो गरिमामय सभामा प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा हामी व्यापक रूपमा छलफल गरिरहेका छौँ। सर्वप्रथम मैले छिमेकी देश भारतबाट मजदुरी गरी आफ्नो घरमा फर्किने ठुलो सपना बोकेर आउनुभएका हाम्रा कर्णालीवासीका दाजुभाइहरू गैराती भएको जुन गाडी दुर्घटनामा ज्यान गुमाउनु भएको छ, 12 जनाले जुन ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारलाई धैर्य धारण गरी कम्तीमा पनि एउटा ठुलो सङ्ख्यामा भएको त्यो क्षतिलाई मलमपट्टि लाउन कर्णाली प्रदेश सरकारले पनि केही राहत दिनेछ भन्ने म यही गरिमामय सदनमा केही आफ्ना कुरा राख्न चाहन्छु। र घाइतेहरू जो 21 जना हुनुहुन्छ, घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित जुन ठाउँमा उहाँहरूलाई उपचार भइरहेको छ, छिटोभन्दा छिटो सम्बन्धित अस्पतालमा उपचारको व्यवस्था मिलाउनका लागि पनि म कर्णाली प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। र मैले आज यहाँ प्रदेश सरकारको नीति कार्यक्रमको छलफलमा उभिरहँदा, यो कर्णाली प्रदेश सभाको गरिमामय सदनमा उभिरहँदा सभामुख मार्फत मैले कर्णाली प्रदेश सरकारलाई यो अहिलेको अवस्थामा कर्णाली प्रदेश सरकारले ल्याइरहेको नीति तथा कार्यक्रम सर्वप्रथम मैले कर्णाली प्रदेश सरकारलाई अहिलेको परिवेश अनुसार जसरी ल्याइएको छ त्यसका लागि म सर्वप्रथम यो नीति तथा कार्यक्रमको समर्थन गर्दै धन्यवाद दिँदै र यो कार्यक्रमलाई 32 पेज र 63वटा बुँदामा जसरी कोरेर ल्याइएको छ, यी कर्णालीवासीका सपनाहरूलाई जसरी कोरेर ल्याउनु भएको छ, कार्यान्वयनमा जाने बेला चुस्त दुरुस्त कार्यान्वयनको लागि पनि म शुभकामना दिन चाहन्छु। सर्वप्रथम हामीले पनि सोचिरहेको अवस्था छ, कर्णाली प्रदेश सरकारले पक्कै पनि अहिलेको यो अवस्थालाई हेरेर छोटो एउटा नीति तथा कार्यक्रम र यो छोटो कार्यक्रम सँगसँगै ठोस रूपमा चाहिँ कार्यान्वयन गर्ने दिशातिर अगाडि बढ्ने र सामान्य नागरिकले पनि सँगसँगै र अहिले कोरोना भाइरसबाट सङ्क्रमित भएका बिरामीले पनि सरल तरिकाले बुझ्ने गरी यो कर्णालीमा यो नीति कार्यक्रम आउँछ भन्ने सबैले बुझेको एउटा अवस्था हो। र त्यो सँगै यहाँ मैले के भन्न चाहन्छु भने स्वास्थ्य, शिक्षा, उत्पादन र आपूर्ति, रोजगारी, आजीविका, पूर्वाधार, समृद्धि भन्ने मूल ध्येयका साथ आर्थिक वर्षको यो कार्यक्रम जुन जसरी तर्जुमा गरेर ल्याइएको छ यो एउटा राम्रो पक्ष छ। र कोरोना भाइरसको लागि रोकथाम, नियन्त्रण, प्रतिकार उपचारलाई प्रभावकारी बनाउने, स्वास्थ्य क्षेत्रको जनशक्तिलाई प्रभावकारी र क्षमतावान बनाउने जुन कार्यक्रमहरू ल्याइएको छ यो पनि सकारात्मक पक्ष छ। र यसै गरी विगतका वर्षमा ल्याइएका नीति तथा कार्यक्रमलाई छोरी बुहारी शिक्षा कार्यक्रम, बैंक खाता छोरीको, जीवन सुरक्षाभरिको यी महत्त्वाकांक्षी कार्यक्रम जसले आम नेपाल यहाँ कर्णालीवासी नागरिकहरूलाई जसरी प्रभाव पारेको छ यो कार्यक्रमलाई निरन्तरता दिएको छ, यो सकारात्मक कार्यक्रम छ। यसै गरी कृषि उत्पादन रोजगार, मेरो किसान मेरो अन्नदाता, यी विभिन्न कृषि उत्पादनका कार्यक्रमहरू ल्याइएको छ। यो गत वर्षको कार्यक्रमलाई पनि केही धेरै बुँदामा निरन्तरता दिएको छ। अझ यसलाई मैले के भन्न चाहन्छु भने ठोस रूपमा हामीले अहिले यो कर्णाली प्रदेशमा रोग र भोगसँग नै केन्द्रित रहेर हामीले कार्यक्रम ल्याउनु पर्ने, नीति ल्याउनु पर्ने अवस्थामा धेरैभन्दा धेरै फेरि उत्पादन, उत्पादन, कृषि उत्पादन प्रोत्साहन भनेर भन्दा पनि हामीले कसरी अब हामी भर्खरै मात्र मजदुरी गरेर फर्किरहेका यी धेरैभन्दा धेरै हजारौँ युवाहरूलाई हामीले उत्पादनमा जोड्न सक्छौँ, रोजगारीमा जोड्न सक्छौँ। ठोस खालको एउटा नीति यसमा स्पष्टसँग आइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मैले आफ्नो सुझाव राख्न चाहन्छु। र मैले यसै गरी सरकारले ल्याइरहेका नीति तथा कार्यक्रममा अहिले पनि हाम्रो कर्णाली प्रदेश यो अनुभवका आधारमा, यो चुनौतीसँगै हामीले लिएको यो 2 महिनाको अनुभवका आधारमा कर्णाली प्रदेशमा जसरी हामीले भारत लगायत विभिन्न हाम्रा अन्य अन्तर प्रदेशबाट आउने जुन विभिन्न वस्तुहरू छन्, ती वस्तुहरू भित्राउनमा हामीले जसरी प्रतिबन्ध लगायौँ र उत्पादनमा केन्द्रित भएर यहाँका किसानहरूलाई एउटा जो खालको हौसला मिलेको छ, जसरी अब हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने खालको एउटा उत्प्रेरणा जागेको छ, त्यो अवसरलाई यो नीति तथा कार्यक्रमले कुन बुँदामा समेट्छ, कुन बुँदामा हामीले यसलाई जोड्न खोजेका छौँ, अझ स्पष्टसँग आइदिएको भए यो अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र यो छलफल चलिरहँदा हामी प्रदेश सभाको सदन चल्नुभन्दा अगाडि पनि विभिन्न भर्चुअल मिटिङमा हामीले सुनिरहेको सल्लाह सुझावहरू सुन्दा कर्णाली प्रदेशले आफैमा आत्मनिर्भर बन्ने गरी बिउ ब्याङ्कहरू उत्पादन गर्ने त्यस्ता खालका हाम्रा चाहिँ अनुसन्धान केन्द्रहरू कति अस्तव्यस्त रहेछन् भन्ने कुरा हामीले यतिखेर बुझ्यौँ। एउटा दैलेखमा रहेको बागवानी केन्द्रले दैलेख जिल्लालाई पर्याप्त मात्रामा मैले बिउ पुर्याउन सक्छु भन्दा सुर्खेतको राजधानी एउटा दशरथपुरमा रहेको अनुसन्धान केन्द्रले हामीसँग बिउ छैन भन्ने अवस्था आयो। आज दसैँवटा जिल्लामा यिनी अनुसन्धान केन्द्रको आवश्यकता पर्छ कि पर्दैन? अब हामी आत्मनिर्भरतिर जाने हो, उत्पादनतिर जाने हो भने यस्तो खालको संरचना जुन भइरहेका संरचनालाई व्यवस्थित गर्ने र आफ्नै प्रदेशमा बिउ उत्पादन गर्नेदेखि र मल उत्पादन गर्नेदेखि लिएर हामीले उत्पादन त भन्यौँ, तर उत्पादनलाई व्यवस्थापन गर्ने कुरा कहाँसम्म पुगेको छ त्यो कसी हामीले खोज्न किन पछाडि परेका छौँ, यो सुझाव म दिन चाहन्छु सभामुख महोदय। र यसै गरी मैले पशु पक्षी, फलफुल, तरकारी विभिन्न आवत विषयमा हामी आत्मनिर्भर कर्णाली बन्ने भनेका छौँ। सायद लाग्छ कर्णाली प्रदेश सरकारको पहिलो क्याबिनेटले पनि हामी अर्गानिक प्रदेश बनाउँछौँ भनेर हामीले निर्णय पनि गरेका छौँ। तर हामी कुन जोनमा के उत्पादन हुन्छ, हिमाली पहाडी र मध्य पहाडी, हामी अब क्षेत्र छुट्याउँ। पहाडी क्षेत्रमा पशुपालन अथवा मध्य पहाडीमा तरकारी फलफुल कुन कुन क्षेत्र हो? अब हामी यो क्षेत्रमा काहीँ हामीले चौरी पालन मात्रै होला, भेडा पालन मात्रै होला, काहीँ हाम्रो जडीबुटी मात्रै होला, कुनै ठाउँमा हाम्रो तरकारी मात्रै उत्पादन होला, काहीँ हाम्रो अन्नबाली मात्रै उत्पादन होला। यो क्षेत्रलाई हामीले चाहिँ अब क्षेत्रगत रूपमा चाहिँ विभाजन गरौँ र हाम्रा लगानी त्यहाँ केन्द्रित गरौँ। जहाँ धेरैभन्दा धेरै अन्नबाली उत्पादन हुन्छ त्यहाँ अन्नबालीमा मात्रै केन्द्रित गरौँ। फेरि हामीले नीति तथा कार्यक्रमसँगै फेरि बजेटलाई छर्ने गरी हामीले कार्यक्रम ल्यायौँ भने यो प्रभावकारी कार्यान्वयनमा पुग्न सक्दैन भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। निश्चित रूपमा मैले अलिकति थोरै विषय फेरि यहाँ राख्न चाहन्छु। जसै गरी हामीले बजेट निर्माण गर्दा नीति तथा कार्यक्रमलाई हामी तालमेल मिलाउँछौँ कि मिलाउँदैनौँ? अहिलेको अवस्थामा हामीले भनिरहेका छौँ स्वास्थ्य क्षेत्र पहिलो प्राथमिकता भनिरहेका छौँ, दोस्रो भनेको भोगमारी नै हो, भोगमारीलाई हामीले कति प्रतिशत बजेट छुट्याएका छौँ? तेस्रो भनेको हामीले शिक्षालाई कति प्रतिशत बजेट छुट्याएका छौँ भन्ने बेला हामीले अहिले रोग, भोग र शिक्षा भनिरहेछौँ, तर बजेट छुट्याउने बेला फेरि
सकौँ मान्यज्यू, सकौँ।
त्यही हिसाबले हामीले बजेट छुट्यायौँ भने हामीले ल्याएका महत्त्वाकांक्षी योजनाहरू कार्यान्वयनमा जाने कुरामा समस्या देख्दछु। यसै गरी सभामुख महोदय, मैले थोरै किन हामीले हाम्रो प्रदेशमा विगतदेखि ल्याइरहेका नीति कार्यक्रम र बजेटहरू खर्च किन हुन सक्दैनन्, किन हामीले विकास खर्चलाई वृद्धि गर्न सकिरहेको अवस्था छैन, अन्य प्रदेशभन्दा सकिरहेका छैनौँ, के समस्या हो, त्यसका लागि के गर्नुपर्छ कर्णाली प्रदेश सरकारले? खै नीतिमा कतै बोलेको, त्यो कतै बोलेको देख्दैन मैले। त्यस कारणले हामीले ल्याइरहेका नीति कार्यक्रम र प्री बजेटका नीति तथा सिद्धान्तहरू र उद्देश्यहरू, त्यसपछि आउने नीति कार्यक्रम, त्यसपछि आउने बजेट कहाँ हाम्रो तालमेल मिलिरहेको छैन, कहाँ हामीले यसलाई अगाडि बढाउन सकेका छैनौँ, यो कुरामा प्रदेश सरकारको ध्यान जानेछ। अन्तमा पुनः मैले जसरी ल्याइएको यो नीति तथा कार्यक्रम छ, यसलाई दृढताका साथ, आत्मबलका साथ, आत्मविश्वासका साथ कर्णालीवासी सम्पूर्णका एउटा जनभावनालाई कदर गर्दै, जनभावनाको मतलाई कदर गर्दै यो बजेट सुन्दर ढङ्गले आउनेछ भन्ने एउटा आशा र विश्वास व्यक्त गर्दछु। धन्यवाद।